ओके, उपस्थित भइसकेको छु म। किन नयाँ नयाँ नेपाली मुभीहरू युट्युबमा आउन छाडे त, यसकै बारेमा म हजुरहरूलाई केही यो भिडियो मार्फत अपडेट बताइदिनेछु। कृपया यो भिडियो बहुत इन्ट्रेस्टिङ हुनेवाला छ, यसलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगरेर हेरिदिनु होला। यदि यो भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्छ होला। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने मेरो च्यानल सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि दाब्न नबिर्सनुहोला। आउनुहोस्, भिडियोलाई धेरै लामो नगरेर सिधै सुरु गरिदिउँ। र आखिर किन नेपाली मुभीहरू युट्युबमा आउन ढिलो भइरहेको छ त, आखिर किन नेपाली मुभीहरू युट्युबमा आउन छाडे त, यसकै बारेमा मैले यो भिडियो बनाएको छु। यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने ए यो कारणले गर्दा चाहिँ नेपाली मुभीहरू युट्युबमा अपलोड नभएको रहेछ भन्ने कुराहरू हजुरहरूले यो भिडियो मार्फत सम्पूर्ण जानकारी पाउनुहुन्छ। र यो भिडियो हजुरहरूले हेर्नुभयो भने सायद हजुरहरूले पनि थाहा पाउनुहुन्छ होला यो कारणले गर्दा नेपाली मुभी युट्युबमा अपलोड नभएको रहेछ भनेर। र नेपाली मुभी युट्युबमा अपलोड नहुनुको मेन रिजनमा मैले राखेको छु कि तिनीहरूको ब्याकग्राउन्डको कारणले गर्दा। र आजकल दिनौदिन युट्युबको कन्डिसन एकदम नराम्रो हुँदै गइरहेको छ र त्यस्तो नराम्रो युट्युबको कन्डिसनले गर्दा राम्रा राम्रा नेपाली ब्लकबस्टर मुभीहरू पनि युट्युबमा अपलोड गर्दा तिनीहरूको ब्याकग्राउन्ड म्युजिक एकदम खल्लो हुने भएको कारणले गर्दा, फिल्म नै पुरै खल्लो हुने भएको कारणले गर्दा चाहिँ नेपाली मुभीहरू युट्युबमा अपलोड हुन ढिलो भइरहेका छन्। जस्तै सायद 2 र धुम 3 पनि 2-3 पटक डिलिट भएर फेरि अपलोड भएका मुभीहरू नै हुन्। तिनीहरू बाहिर चाहिँ एकदम नेपाली ब्लकबस्टर मुभीहरू र तिनीहरू युट्युबमा हेर्दाखेरि चाहिँ खासै मजा नआउने र तिनीहरूको ब्याकग्राउन्डको नराम्रो कारणले गर्दा फिल्म नै पुरै खल्लो हुने भएको कारणले गर्दा पनि नेपाली मुभीहरू युट्युबमा नआएको हो। र त्यस्तै नम्बर 2 मा रहेको छ कि नेपाली मुभीहरू युट्युबमा हाल्दा हलमा मुभीहरू फ्लप हुने र प्रोड्युसरले पनि घाटा हुने भएको कारणले गर्दा पनि नेपाली मुभीहरू आजकल युट्युबमा आउन ढिलो भइरहेका छन्। जस्तै हलमा फ्लप भएका मुभीहरू पनि युट्युबमा हाल्दाखेरि नम्बर 1 मा हुने र तिनीहरूको वाच टाइम र भ्यू पनि एकदम राम्रो हुने भएको कारणले गर्दा। र यदि युट्युबमा यति नै धेरै भ्यू र वाच टाइम आउँछ भने हलमा तिनीहरू किन फ्लप हुन्छन् त? किनकि यदि 2-3 महिना हलमा चलाएर नेपाली मुभीहरूलाई युट्युबमा अपलोड गरिदिने हो भने सबै मान्छेहरूले सोच्छन् कि ए 2-3 महिनामा युट्युबमा आइहाल्छ, किन हलमा फिल्म हेर्न जाने भन्ने कारणले त्यस्तो तिनीहरूको कन्सेप्ट हटाउनको लागि नै नेपाली मुभीहरू अहिले युट्युबमा आउन ढिलो भइरहेका छन्। र नेपाली कलाकारहरूलाई नेपाली मानिसहरूले माया गरून् र नेपाली मुभीहरूलाई पनि माया गरून् र नेपाली मुभीहरू हेर्नको लागि हलमै जाउन् भन्ने कारणले गर्दा पनि नेपाली मुभीहरू अहिले युट्युबमा आउन ढिलो भइरहेको छ। र युट्युबमा अपलोड गर्दा जति नै भ्यू, जति नै वाच टाइम जति धेरै आए पनि र तिनीहरू पहिला हलमा लाग्दाखेरि फ्लप भइसकेको हुन्छ र प्रोड्युसर पनि घाटामा परिसकेको हुन्छ। त्यसै गरी प्रोड्युसर पनि घाटामा नपरोस् र नेपाली मुभीहरूलाई पनि नेपाली मानिसहरूले माया गरून्, नेपाली एक्टरहरूलाई पनि नेपाली मानिसहरूले माया गरून्, फिल्म हेर्नको लागि हलमै जाउन् भन्ने बानीको विकास गर्नको लागि पनि नेपाली मुभीहरू अहिले युट्युबमा आउन छाडेका छन्। आजको छोटो मिठो अपडेट यति नै। यदि यो हजुरहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला, यदि हजुरलाई यो भिडियो मन पर्यो कि परेन तल मलाई कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र हाम्रो अर्को भेट नेक्स्ट भिडियोमा हुनेछ भन्दै म पनि बिदा हुन्छु। सबैलाई बाई बाई।